सरप्राइज बर्थडे प्लान चौपट भयो।
म भन्छु स्टोरी। रुक्नु रुक्नु, पहिला म जान्छु, पहिला म जान्छु।
यो कल्पनाले दिएको।
Happy birthday to you.
Happy birthday to you.
I think 2 दिनपछि चाहिँ भ्लग बनाइरहेको छु, के भइरहेछ I don't know, किनकि मेसै नै मिलिरहेको छैन कि डेली भ्लग गर्नको लागि, बट पोसिबल भएसम्म चाहिँ मैले भ्लग लिएर आउने कोसिस गरि नै रहेको हुन्छ है। एनिवेज, आज हो रबिनको बर्थडे। कसको बर्थडे रे आज?
पापुको भोलि मेरो
बर्थडे या। अनि भोलि चाहिँ आनीको बर्थडे। कसको रे?
आनीको।
त्यही भएर आनी खुब एक्साइटेड हुनुहुन्छ। अनि बाई the way मैले रबिनलाई चाहिँ राति नै बर्थडे विस गरेको थिएँ एक्ज्याक्टली 12 बजेर 8 मिनटमा।
मैले बिहान 6 बजे बर्थडे विस गरेको।
अनि आनी त बिहान उठ्ने बित्तिकै के भनेको अरे पापुलाई?
Happy birthday to you.
या यस्तो मजाले उठ्ने बित्तिकै पापु पापु भनेर ह्याप्पी बर्थडे टु you भन्दै गीत गाएर अझै ओहो यस्तो मजाले के। एनिवेज, हामी सबैको चिया नास्ता भइसकेको छ, चियाको ग्लास यहीँ छ, अझै नास्ताको कचौरा पनि त्यहीँ छ। अनि आनीले चाहिँ यहाँ खाएर होमवर्क गर्न थाल्नु भएको रे। गर्दा गर्दा आनीले के भनेको रे?
साँच्चीमै हो त।
ज्वरो आएछ मामु भन्दै सुनाइरहनु भएको थियो है।
त्यो पनि साँच्चीमै हो है।
होइन, तर तातिनु चाहिँ अलिअलि यसरी गर्दा तातिरहनु भएको छ नि, because चिसो पनि छ नि त, मैले पङ्खा पनि चलाएको थिएँ कि फेरि, त्यही भएर पछि चाहिँ अब साँच्चीकै यसो छाम्दा तातो तातो भएको भएर पङ्खा बन्द गरिदिएँ। सो रबिनको बर्थडेको प्लान होइन, मेबी हामी सपिङमा गइन्छ होला, जुन म यहाँलाई अगाडि भ्लगमा देखाउँछु। ओए ओए दुइटै कलर मिक्स गरेको र रबिन आएर पनि यहाँ के बनाउँदै हुन्छ र भुटुवा, खै कसरी बनाउँदै हुनुहुन्छ पनि थाहा छैन मलाई, तर बनाउँदै हुनुहुन्छ अरे।
यो भुँडी हो भुँडी। अब यो बोइल गर्ने, अब यो बोइल गरेर भयो।
अनि
अनि त्यसपछि अब यसलाई चट्ट सफा गर्ने, पिस पिस गर्ने।
त्यत कति झ्याउरे चाहिँ झन्झटै छ यो त,
अनि खाना यत्तिकै सजिलो छ भनिन्छौ।
खाना यत्तिकै मिठो हुन्छ भन न। बाहिर 12 बजिसकेको छ, खाना हाम्रो अझै पाकेको छैन, अब चाहिँ बनाउने। रबिनले यो बनाउने बेलासम्म मैले दाल भात बसाल्छु होला maybe. Anyways, once again happy birthday husband. आमामा खसाल्यो है यिनले त।
Thank you so much.
Thank you so much. हल्का रमाइलो। अब म आनीलाई फेरि होमवर्क गर्नु भन्छु, because rest गरिसक्नु भएको छ अहिले। बेबी न होमवर्क गर्नु त छिटो कमन, म तिमीसँगै बसेर होमवर्क गराउँछु क्या भनेको।
मामुले बिहान कति धेरै होमवर्क गरेको।
धेरै गरे पनि रेस्ट पनि त धेरै गर्नुभयो नि, ट्याब हेर्नुभयो। अनि आनीले रेस्ट गर्ने अरे अझै। त्यति बेलासम्म चाहिँ म खाना बनाउन तयारी गर्छु। एन्ड बाई the way मैले मेरो स्किन केयर गरिसकेँ आजभोलि। पहिला पहिला घर बस्दा लगाउँथेन कि मैले, जस्तो कि मोइस्चराइजर, सनस्क्रिन, तर अलि टाइमदेखि अलमोस्ट 3-4 महिनादेखि, अलमोस्ट 3-4 महिना यतादेखि भने मैले चाहिँ घर पनि मोइस्चराइजर एन्ड then sunscreen लगाउने गरिरहेको छु।
त्यति गो भन्नु न अनि।
रातिको 7:30 बजे यो दुईटा हो बुटिकबाट सिधै आएको अरे भेनालाई सरप्राइज दिन भनेर, भेना लापता।
तर म भन्छु स्टोरी।
तर
अझ हामी स्कुटीबाट निस्क्यौँ होइन, अनि त्यसपछि ए आस्तरी आस्तरी स्कुटीको आवाज सुनेर फेरि आउँछन् भनेर आस्तरी आस्तरी, अनि फेरि मैले भने पूजानीलाई म्यासेज गर्नु न, भिडियो बनाउँदै गर्नुहुन्छ भनेर भनेको।
अनि कति हँसायो
अनि फेरि दिदीले मेरोबाट गर्न छोड्दै भनेर अझ फोन लिएर अझ रुक्नु रुक्नु पहिला म जान्छु, पहिला म जान्छु गर्दै आएको त लास्टमा त नाइ हेरेन।
त्यो आउँदा स्कुटी त्यहाँ छ छैन हेर न, किन गेट किन खुल्यो त भन्थ्यो कि यसले, कति हँसायो है
अनि के अरे ढोका खोल्नु ढोका खोल्नु भनेको त लास्टमा त भेनै हुनुहुँदैन। हामी आफै प्र्याङ्क भयौँ।
बर्बाद आफै भयो गाइजहरू प्र्याङ्क के काने भेनालाई सरप्राइज दिउँ सकमा गयो नि यिनीहरू।
क्या प्लानिङ गरेको थिएँ म चाहिँ, पहिला म जान्छु अनि क्यामेरा यस्तो गरेर अल्टो गर्छु अनि फेरि अझ
होइन जान ढिला भयो नि त होइन, यसले अघि होइन तर सुरुमा कुनै के भन्दै ढोकाबाट सुस्तरी भनेको त सुने, तर मलाई को आएछ यतिखेर भने। रबिन र आनी दुवैजना गएको छन् भाटी, तर खासमा भोलि आनीको बर्थडे हो नि त, त्यही भएर आनीलाई चाहिँ चक्लेट लिनु पर्यो अरे। यो पालि चाहिँ मैले आनीलाई धेरै नलिनु, अब स्कुल पनि छैन नि त, स्कुलमा लगेर बाँड्नको लागि अब घरै हो, त्यही भएर चाहिँ अब उसको बर्थडे भन्ने अब उसलाई फिल होस् भनेर मात्र गरेको हो। त्यही भएर चाहिँ गएको खास चक्लेट लिन, तर पापा छोरीको चाहिँ सपिङ हुँदै रहेछ। भर्खर कल गरेको कतिखेर आउने हो भन्दा ट्रायल चल्दैछ आनीको भन्दैछन् रबिनले। अनि यो दुईजनाले सरप्राइज केक लिएर आएको किचनमा लगेर राखिसकेछन्। अब हेरौँ रबिन आइपुग्नुहुन्छ कि नै यिनीहरूले भन्दासम्म, किनभने टाइम लाग्छ भन्दै थियो कि रबिनले अघि नै फोनमा। सो टाइम लाग्यो भने त फेरि यो दुईजनालाई घर जान लेट हुन्छ, त्यही भएर यिनीहरूको सरप्राइज बर्थडे प्लान चौपट भयो।
जुत्ता किन्नु
सरप्राइज बर्थडे प्लान
हिँड्न के किन्न लानु जुत्ता आइना छैन भन्ने लास्टमा के के किन दिदीले
कसले जुत्ता छैन रे? तेरो त तिनवटा तिनवटा जुत्ता छ भन्थ्यो त दिदीले।
तिनटा कहाँ दिएर सपनामा तिनटा जुत्ता हस् है।
अँ भन्दै थियो त। एउटा यसले लिजाले नलाई नलाई राखी चाहिँ तिनवटा तिनवटा जुत्ता हेर अस्ट्रेलिया जाँदा लगाउने भनेर एउटा जुगुले दिएको, एउटा तैँले दिएको रे, एउटा चाहिँ कुनै कुनै वाइट चाहिँ सफा गरेर धोएर राखेको छु भन्दै बिहान फोन गर्दै हँसाइराखेको थिएँ।
जुगुले दिएको भनेको म थाइल्यान्ड जाने बेलामा व्हाइट जुत्ता त्यसले किन्दै थियो।
यता जुमुकाले तर
लास्टमा मसँग एउटा पनि
अनि
अनि लाएर हिँड्छु कस्तो भन्दै त
जुत्ता छैन।
म थाइल्यान्ड जाने गाइजहरू हेर, म थाइल्यान्ड जाने बेलामा मेरो कान्छी बहिनीले सेतो जुत्ता किन्दै थियो।
छैन एउटा पनि।
त्यो मैले एकचोटि त्यही थाइल्यान्डमा मात्रै लगाएर वापस जब म नेपाल आएँ त्यसपछिबाट त्यो मैले जस्तोको त्यस्तै बक्समा थन्काएर राखेको छु।
तर अचार पार राखेको छु भन्।
अनि त्यसलाई के जुत्ता
अनि
अब म पछि
छैन भन्छ नि त
अन्त
अनि एउटा
त्यसलाई होइन।
बरु हामीले भन्न पर्छ जुत्ता छैन भनेर।
सही हो।
यसले देख्यो गाइजहरू, त्यो पनि भयो एक वर्ष I think. त्यो पनि नलागेको त्यत्तिकै प्याक गरेर राखेको छु। मैले भनेको अब त्यति जुत्ता म जुत्ता किन्दिनँ, अस्ट्रेलिया जाने बेलामा त्यही
त्यही लाएर दिदीले त्यही भन्दै थिए, अब 5-6 महिना मात्र छ।
जान्छु भनेको जिस्काउँछु यार।
अनि त्यसमाथि त्यसले होइन दिदीले आज भन्दै थिए कि हेलो गाइस बल्ल आए।
अरे हजुरले देखाउनु देखाउनु यार।
Oh my god, hello guys.
Hello guys, त्यत्रो बेला Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy
मेरो होइन, मेरो होइन, आज बाबाको
हातमा किन हातमा बनायो
birthday to you.
आज त गाइजहरूले बेबु भोलि तपाईँको बर्थडे आजै मनाइदिने भयो हेर, आजै बर्थडे मनाइदिने भयो तपाईँको त, ह्याप्पी
मान्छे तर आज बर्थडे विस गरेर जाने भनेको ए गाला कति चिसो मेरो मुख
अब भोलि पार्टी दिए पो
बर्थडे अरे
किन यत्रो गाला चिसो?
आउनु है भनेर बोलाएको, आउनु त।
सजाउनु नि त।
गरेर भन्छु भनेछु।
Happy birthday to you, happy
आए आए
Happy birthday.
होइन आफ्नोलाई बर्थडे गिफ्ट किनेर ल्यायो क्या ड्याडी?
birthday to you, birthday, happy birthday, happy birthday to you.
Thank you, thank you, thank you, thank you, thank you so much.
होइन आफ्नोलाई बर्थडे गिफ्ट आफै किनेर ल्यायो कि क्या हो? चक्लेट मात्र लिनु। ए यो चक्लेट पो
स्कुलको बाटोलाई हो
खै त नि हामीलाई
ल्याइछिन्।
भोलि
भोलि त हामी आउँदैनौँ नि त, आजै जाउँ न।
भोलि छुट्टी हो कि हाम्रो? यही आज विस गरेर जाने भनेर आएको हो।
अनि आउन त, भोलि छुट्टी हो भने।
भोलि छुट्टी हो त कसरी आउनु त नि?
के हामी आउने हो त्यतै?
अनि आउनु त हजुरहरू।
यिनीहरूलाई चाहिएको भोलि आउनु।
बिचरा सधैँको दिने यो कल्पनाले दिएको।
ए गाइजहरूलाई कल्पनाको बर्थडे गिफ्ट।
हरेक वर्ष होइन फेरि।
ए यो दिदीलाई मनपर्छ कि नै? यिनलाई त हामीलाई त मनपर्छ, ए दिदीलाई झन् मनपर्छ यस्तो।
ए तर राम्रो रहेछ है। अँ यो ओनी टाइपको।
कुदिनवाला हो के?
Thank you.
ए दिदीले एउटा हेरेको यही वाला हो क्या, स्कर्ट
Oh cute.
दामी
र उस माथिको छ हेर लिजा, यस्तो राम्रो छ। त्यो आनीलाई मनपर्छ कि ए आनीलाई हुन्छ कि नै भन्दै भनेको यही हो क्या दिदीले।
बिचरा कल्पनाले दिछिन्। ओ कस्तो क्युट।
यस्तो
वा कल्पनाले thank you भन्नु हो, पक्का हो।
Thank you भन्यो।
Thank you Kalpana, thank you so much. भोलि बर्थडे हामीले आज नै एडभान्समा गिफ्ट पाउनु
राम्रो है,
यो
ल डान्स
भयो।
चाहिँ हाम्रो तर्फबाट
गर्नुपर्छ अब।
यो चाहिँ अह
ओहो
ओहो छोरी त धनी भइसक्यो।
पापाको आज बर्थडे, छोरीले गिफ्ट पाउनु भएको छ, अचम्म भयो त।
लगाएर देखाउनु कस्तो राम्रो देखिन्छ।
तर कस्तो राम्रो लाग्यो मलाई त्यो।
यसको तलको पनि यसो ठ्याक्कै यसको चाहिँ सेटमा होइन, अर्को यस्तै कलरमा भेटाएको थिएँ,
यो टी-सर्ट पनि राम्रो है।
तर
हल्का दाग लागेर लागेको रहेछ कि।
Thank you. Oh my God, यति धेरै thank you.
ए आजै चक्लेट बाँडेर भोलिको Birthday राख्न
यहाँ
कल्पनालाई धोएर
राख, खा
एउटा मात्रै भयो भने के साथीहरूलाई देऊ न।
राख्नु ल हो दिदी, त्यो दाग जाने भएपछि भन्नु म लिन आउँछु भनेर।
ए
छुट्टिने हो साथीहरू।
ए भगवान्, साथीहरूलाई देऊ कि ल, यस्तो धेरै त चाहिँदैन।
राख्न राख। यहाँ अब स्कुल खुलेको भए लिएर जान्थ्यो, अब स्कुलै छैन त। कति क्युट स्कर्ट, यो पनि कस्तो क्युट हो कि। Thank you कल्पना, साँच्चै मलाई एकदम मन पर्यो है, लास्टै मन पर्यो। ए दुईजनाले केक ल्याएर फ्रिजमै राखेछन्, रबिनलाई थाहा छैन, लुकाइसकेको थियो। ए फ्रिजमा भनेको त उता ल्याएर राखेको थिएँ। ल ठाउँ ठाउँ ल अब यहाँ सुरु। खै खै oh you looking so hot, huh?
Oh my God.
Oh ho, sexy lady in the floor.
sexy lady भएछ त। लगाउ त हेरौँ त।
अहिले लगाउने?
Happy birthday
Happy
किन ल्याएको होला?
to you. खान हामीले खान
सरप्राइज सालीहरूको साइडबाट।
यो सानो फेरि कसको?
बर्थडेको केक बहाना हो, केक खाने चाहना हो।
मेरो
हेनाको केक,
आनुको ह्याप्पी बर्थडे टु you.
आ कति क्युट हो आनीको
सानो वाला केक,
चाइनी। ओ खोले न कति क्युट हो यो त झन्।
क्याट्स चाइनिज केक, यो अन्डावाला हो, यो बिना अन्डावाला हो गाइजहरू, त्यही भएर
वाउ आनीको ह्याप्पी बर्थडे, सो क्युट।
ल पहिला बिना अन्डावाला काटौँ।
नगर्नु होला।
पापाको पनि कति राम्रो, यहाँ बसी बसी पापा पनि कति राम्रो।
ल पापा।
यहाँ टेबल मिलाउँदैछन् because of light.
खानु भाइ।
Light चाहियो नि त रातिमा, फेरि खस्रो आउँछ बिचरा। 8 भइसक्यो, यिनीहरू यहीँ छन् अझसम्म।
गाइजहरू यहीँ छन् अझैसम्म।
AAAANE लेखेछ, आई छुट्याएछ नि।
पापाको बर्थडेमा आनीले नि केक काट्ने गरे र फेरि आनीको बर्थडेमा नि पापाले नि केक काट्ने हो। सो त्यही भएर यस्तो भइरहेको छ क्या आनी भएपछिबाट, होइन त?
AANE। यता बस्नु।
अच्छा, हमको सिका रही है।
अनि त अँ पहिले
कति क्युट छ जति हेऱ्यो
त्यही भएर वा पापा रेडी
हो।
केक सबैलाई लिएर जाँदा नि हजुरलाई लिएर जानुपर्छ होला।
हुनुभएको छैन, आनी रेडी हुनुभयो। त्यही पनि कल्पनाले जुन बर्थडे गिफ्ट भोलिको लागि भनेर दिएको थिइन् आनीलाई, सो त्यही नै लगाउनु भएको छ।
बुढो आफूलाई कसलाई भन्ने
यति एक्साइटेड भएर लगाइसक्नु भयो आनीले, त्यही नै लाएर बर्थडे केक कट गर्ने रे आज एडभान्समा आनीले आफ्नो, अनि पापुले त आफ्नो आजको बर्थडेको केक कट गर्ने नै हुनुभयो बिचर।
हामीसँग हजुरलाई लिएर जाने केक लिन, अनि ढोकाभित्र तिमी पहिला जाऊ भने अनि आफू पछि केक लिएर ह्याप्पी बर्थडे
मैले अब केही गरिदिन सकेन, सरी त्यसको लागि, होइन त? को यो ड्रेस हो कल्पनाले ल्याइदिएको, यति राम्रो देखिएको छ आनीलाई पनि,
छिटो काट न
भोलि चाहिँ के हो त प्लान भोलिको?
यति राम्रो मजाले है।
नबोल्नु कोही पनि हामीसँग। अब हाम्रै पालामा सबैको
रिसाएको रे यिनीहरू।
के के काम हुन्छ।
के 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 पनि पर्छ, ठिकै छ। अब एक दिन छुट्टी पाइएछ घुम्न।
म त रेडी छु, यिनले मामुले पनि ओके भनेपछि यिनले फेरि आनुले मलाई हुन्न भनिदिन् फेरि।
मैले तिमीलाई जाऊ त भनेको नि।
मेरो बर्थडेमा जान्छु त।
हो,
हो त नि, आनीको बर्थडेमा त आनीसँगै हुनु पर्यो नि पापा न।
तिमी पनि हिँड नि त।
जाऊ न त गाइजहरूसँग, होइन आनी महल गएर बर्थडे सेलिब्रेट गरौँले।
ए ढोका न प्लिज।
ओहो, फोटो क्लिक भयो गाइजहरूको। ल अब केक कटिङको पालो।
ल ल,
Yes, happy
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 birthday
birthday,
birthday to you.
to you, happy birthday to you, happy birthday dear husband.
happy birthday, happy birthday, happy birthday, happy birthday
हेर्नु यिनीहरूको उल्टो गीत, मेरो उल्टो गीत, कस्ता हुन्। अलि टाढाबाट दुइटै देखिएन र।
Bena and छोरी।
thank you thank you thank you.
बल्यो।
बल्यो, it's magic. ला फेरि बल्यो।
Cake cutting छिटो।
cake cutting गाइज होला, ढिलो भयो छिटो।
1 2 3 go खचा।
ए दुइटैले आफ्नो आफ्नो केक कट गर्दैछन्। आनीले टाइनी केक, पापाले अलि ठुलो केक।
कति राख्दैछ है आनीको केक।
कस्तो क्युट के, मलाई सही मन पर्यो आनीलाई।
धन्य केक पनि रहेछ र हामी त छैन होला भनेर।
रुख मलाई खुवाएको त गर्नु पर्यो नि।
हापा हापा,
ए खै त छोरीले खुवाएको?
छोरीलाई खुलाइसकेँ मैले।
ए अब आफै खानु।
गाइस आऊ।
ए
अब सालीको पालो।
ए ए हप्पा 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 हप्पा,
ए ल अब अर्को पालो।
गाइस मामुले मलाई खुवाइसक्नु मलाई।
ए बिचरा, अब मेरो पालो खै मैले खुवाइदिन्छु अरे। बाई the way कान्छी सालीलाई यिनीहरूले घरै छोडेर आएको छन्, त्यसलाई थाहा छैन केही पनि।
आऊ।
आऊ अन्डा
यहाँ यसरी गर्नु पर्दो
अन्डा यो खुलाइदेऊ कि यो।
खाँदैन,
खाने हो।
खाने हो।
ल एन्जल लु।
We
मिठो रहेछ यो एक पिस
ल ल ल ल ल ल।
पहिला आफूले खुवाउने रे कि।
मम्मी आऊ।
ये बस कर पगली रुलाएगा क्या।
बिचार छोरीको
छोरीको चाहिँ केक एडभान्समै।
मिठो रहेछ भाइ।
सबै खाऊ।
ये गाइजहरू happy birthday once again.
A
ये
By the way expect गरेको थिएन आज रबिनको बर्थडे सेलिब्रेट हुन्छ भनेर, किनभने रिजनमा पछि भन्छु, तर thank God मेरो बहिनीहरूले गर्दाखेरि मेरो बुढोको बर्थडे सेलिब्रेट गर्न पाइयो।
खाऊ। अनि यो
Thank you guys. यस्तै यस्तै सरप्राइजेस आइराखोस् आउने दिनहरूमा पनि।
धेरै धेरै धन्यवाद। अनि यो MP4 को जमानामा कहाँ MP3 गरिरह फेरि
यसले नहेरिकन हेर्न घाटा हुन्छ भनेर। हाम्रो जहिले नि बर्थडे कसैको होस्, माइतमा होस्, घर होस् या दिदीबहिनीको घर होस्, बर्थडे सेलिब्रेट भयो भने जहिले नि हाम्रो केक खाने प्लेट चाहिँ यही हुन्छ कि, हामीलाई पनि पाहुनालाई पनि इजी हुन्छ नि त।
एन्जल
सो यसैमा खाने।
यो चेरी कसले
इस पे भी
गुड।
खाने
पैसे लगे भाइ।
यसको नि पैसा लाग्छ ल त।
यति मेरो
त्यति सबै खाने होइन नि त आनुले।
म राख्छु नि त।
चेरी खसो।
ओ राख्नुहुन्छ किन?
तर एउटा मात्रै चेरी हो।
काट्ने हो, काट्ने हो।
भोलि कति वर्ष हुन्छ यो?
हेर न, भोलि आनीको 8 इयरको केक कटिङ गर्ने।
भोलि आनी कति वर्ष हुन्छ? ए मा कसम यार, 8 इयर 8 वर्ष भयो हेर्दाखेरि।
8 वर्ष
यस,
तपाईँहरू बिहा भयो कति भयो? 10 वर्ष?
कसको हाम्रो?
10 वर्ष झेलेकै हो।
ले
अझ झेल्न बाँकी।
10 वर्ष अरे, त्योभन्दा
अझै कितना झेल्न बाँकी हो?
जम्मा 10।
पहिला कति झेले
10 वर्ष झेलेको, 10 वर्ष फेरि अझै झेलेको, 20 वर्ष भयो। 10 वर्ष मात्रै होइन बिहा भएको भन हो के?
त्यसपछि अलमोस्ट
अब ह्याप्पी बर्थडे।
आमामामा, तर त्यो अनुसार त 19-20 वर्ष त झेलेकै हो।
धेरै धेरै धन्यवाद मेरो
अझै झेल्न सक्ने भगवान्ले क्षमता शक्ति
अझै
बर्थडे,
देऊ।
कति है झेल्ने शक्ति।
मेरो जन्मदिन यस्तो स्पेसल बनाइदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
लिजा चौधरी,
देख्यो कति कति लकी छौ, यति माया गर्ने सालीहरू छन्।
एन्जल गुरुङ, न्यु वर्णी बुटिक की सञ्चालिका,
के भन्नुभयो थियो भन् त, के भन्नुभयो थियो? मेरो पालो लागेको के
केही भन्ने थिएनन् भन्न त, केही भन्ने थिएनन् बिचरा।
न्यु वर्णी बुटिक के सञ्चालिका चेयरम्यान
मैले नि भो रबिनको बर्थडे सेलिब्रेट गर्न पाइएन भन्दै बसेको थिएँ। अब फेरि अब यो कमेडी सुरु भयो।
मलाई थाहा थियो त ऊ दिदिस् भनेर।
विद्या पुजारी, त्यस्तै गरी न्यु ओरिजिन बुटिक
अनि अब आफ्नो बर्थडेमा त आफैले त केक काटेर मजा आउँदैन।
त्यही भएर हामीले लिएर आइपुग्यो क्या।
कैकी second master, second cutting master Indra Gurung.
अनि अलिक छिटो निस्किनु पर्छ त, अनि nail art गरेर बस्ने कस्ता हो न। अनि छिटो आएको भए त्यही अनुसार टक्क मगाइन्थ्यो, केही केही खाना हुन्थ्यो।
कस्तो हो कि हामीलाई राति रातिमा हिँड्ने बानी लाग्यो, उज्यालो मेन रिजन चाहिँ त्यो हो।
त्यो हँसा यार, गर्नु त मिल्छ कि नै।
यो के हो?
आनीको के को डब्बा
त्यो सानो डब्बा हो, त्यसैमा लैजान्छन् र केक। त्यसमा जाँदा पनि उहाँसम्म बिग्रिन्न।
बिग्रिन, मैले बिचमा सोध्छु त।
अब मम्मी र यानाको लागि केक पठाइदिन्छौँ यसैमा, because याना पनि छुट्यो, मम्मी पनि छुट्नु भयो। सो नि अनि आज त हजुरलाई आफ्नै बर्थडे सेलिब्रेट गरे जस्तो लाग्यो होला। त्यसो भए भोलि अब आनीको बर्थडेमा पनि फेरि पापाले नि केक कटिङ गर्छिन्। ओहो ओहो,
पानी हो पानी। पुष्पा गुरुङ छुट्टी बिचरा।
दुई दुई दिन सेलिब्रेसन। पोहोर परार पो मजा आएको थियो, दुई दुई दिन सेलिब्रेट गर्न पाइएको थियो।
पुष्पा गुरुङ होइन, अब बुढा भएको भए आउँथ्यो।
रबिनको बर्थडे आज हो भन्ने फिल भयो मलाई बिहानदेखि त। ह्याप्पी बर्थडे बुढो भनेको भनेको थिइनँ त छिनछिनमा होइन, तर अब सेलिब्रेट केही गर्न पाइएन नि त। कस्तो हुन्छ हाँस्छन् यिनीहरू। अब सेलिब्रेट गर्न पाइएन अनि मन खिन्न भयो नि त मेरो। ल ल गाइजहरू फेरिबाट बाई बाई सी you. अघिदेखि भनेको फेरि आनीले अर्को लुगा देखाउने चक्करमा फेरि यहाँ रोकेँ। अलि राम्रै जाऊ, घर पुगेपछि फोन गर है गाइज। अनि thank you for
Thank you, धेरै धेरै धन्यवाद फर सेवाको लागि।
म छोड्न जाउँला,
पुरै धेरै आउन सेक्युरिटी हुइसम्म हो त नि।
गाइजहरूलाई छोड्न जाउँला।
ल भइहाल्छ नि। आनी आनी आएको मामुहरूलाई गएर सिउ भनेर आइसक्यो, गो एन्जल मामुहरू गइसक्यो।
मामा हामी एक्लो छोडेर जान्छौँ, म जुत्ता पनि लिएर आउनु।
अब यति राति राति जान्छ। रबिन र आनी दुवैजना जानुभएको छ बाटोसम्म बहिनीहरूलाई छोड्न। तर एक्चुली रबिनको बर्थडे सेलिब्रेसन किन राम्रोसँग गरिएन भनेर मेबी यहाँले सोच्दै हुनुहुन्छ होला यति बेलासम्म। फेरि दिउँसोबाट चाहिँ मेरो पिरियड स्टार्ट भयो, सो त्यसले गर्दाखेरि प्रब्लम भयो होइन। हामी मेरो यति प्लानिङ थियो रबिनलाई सरप्राइज दिने, आज भाटभटेनी गएर रबिनलाई नभनिकन आनीको लागि गिफ्ट लिन आएको भनेर किन्ने, अनि त्यसपछि चाहिँ बहिनीहरूसँग प्लान गरेर आउने भन्ने खास मेरो प्लान थियो। तर केही भएन कि जहिले नि मैले रबिनलाई सरप्राइज नै दिइरहेको हुन्छु बर्थडेको, कहिले पनि अब ल बर्थडे सेलिब्रेट गर्ने भनेर कहिले पनि त्यस्तो गरेको हुँदैन। डाइरेक्टली रबिनलाई आएँ भन्नुहुन्छ कि हो, त्यस्तो खालको चाहिँ हरेक वर्ष गर्थेँ। सो यो वर्ष पनि गर्छु भनेको पोसिबल भएन। त्यही भएर बहिनीहरूले आउँदाखेरि अब उनीहरूलाई थाहा छ नि त पिरियडमा मलाई कस्तो हुन्छ भनेर। सो त्यही भएर आउँदाखेरि आफूले केक ल्याइदिएको। आनीको बर्थडेको बेलामा हामीले रबिनको बर्थडे सेलिब्रेट गरिरहेको हुन्थ्यो, योपालि चाहिँ ठ्याक्क उल्टो भयो है। त्यहाँ thank God बहिनीहरूले गर्दा आज रबिनको सेलिब्रेट गर्न पाएँ, नत्र मन कस्तो खिन्न भइरहेको थियो। धन्न यति माया लाग्दो बहिनीहरू छन् मेरो है। याना छुट्यो अनि जुगु छुट्यो, दिदी चाहिँ काठमाडौँ रिटर्न भइहाल्यो, सो दिदी पनि छुट्यो, नत्र दुईवटा दिदी बहिनी चाहिँ मस्त आएर सेलिब्रेट गरिसके।
हामी खाना खाइसक्यौँ न। माम अनि पापाको बर्थडे चाहिँ सेलिब्रेसन भयो, केक काट्यो, देख्नुभयो होला, सिम्पली मनाइयो। के thank for watching guys, bye bye.